नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न खबरहरू र नेपाल स्टक एक्सचेन्जले दोस्रो एक्सचेन्ज ल्याउन कुनै पनि हालतमा नदिने भन्ने खबर बजारमा आएको छ। त्यसै विषयमा एक्सचेन्जका प्रवक्तासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। आइतबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
नेपाल सरकार र चीनको China Gezhouba Water and Power Group Company Limited बीच बुढीगण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान ऊर्जा मन्त्री जनार्दन शर्मा र गोजुवाका प्रतिनिधिले 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका लागि बुढीगण्डकी आयोजना महत्वपूर्ण रहेको भन्दै तोकिएको समयभित्रै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गरे। जेठ 9 गतेको मन्त्री परिषद बैठकले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा China Gezhouba Water and Power Group कम्पनीलाई दिने निर्णय गरेको थियो। असार महिनाको पहिलो साता तीनवटा कम्पनीले हकप्रद सेयर निष्कासन खुल्ला गर्ने भएका छन्। स्वरोजगार लघुवित्त विकास बैंकको असार 1 गतेदेखि मिरमिरे माइक्रो फाइनेन्स डेभलपमेन्ट बैंक र एनबी इन्सुरेन्स कम्पनीको असार 5 गते निष्कासन हुने भएको हो। स्वरोजगार लघुवित्त र मिरमिरे माइक्रो फाइनेन्सले 50% हकप्रद सेयर निष्कासन गर्दैछन् भने इन्सुरेन्सले 100% हकप्रद सेयर जारी गर्दैछ। स्वरोजगार लघुवित्तले 3,49,79,360 रुपियाँ बराबरको 3,49,993.6 कित्ता, मिरमिरेले 100 रुपियाँ अंकित मूल्यमा 1,50,00,000 रुपियाँ बराबरको 1,50,000 कित्ता हकप्रद सेयर निष्कासन गर्नेछ। त्यस्तै एनबीले 100 रुपियाँ अंकित मूल्यमा 27 करोड़ रुपियाँ बराबरको 27 लाख कित्ता हकप्रद सेयर जारी गर्नेछ। लक्ष्मी बैंकले असार 13 गते वार्षिक साधारण सभा गर्नका लागि 2 गतेबाट शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। बैंकले साधारण सभा मार्फत 18.29% बोनस सेयर पारित गर्नेछ। बैंकले गत वर्षको नाफाबाट 38% बोनस दिने प्रस्ताव गरे पनि 100% हकप्रद र दियालो विकास बैंकलाई गाभेपछि कायम भएको चुक्ता पुँजीलाई समेत हिसाब गरी बोनस वितरण गर्न लागेको हो। त्यस्तै बैंकले कुल चुक्ता पुँजीमा संस्थापक शेयरधनीको स्वामित्व 51% कायम हुने गरी संस्थापक शेयरलाई सर्वसाधारण शेयरमा परिणत गर्ने विशेष प्रस्ताव पनि साधारण सभामा पेश गर्दैछ। महुली सामुदायिक लघुवित्त वित्तीय संस्थाको साधारण शेयर शनिबार बाँडफाँड भएको छ। कम्पनीको शेयर गोलाप्रथाबाट वितरण गरिएको छ। शेयर पाउनेले 10 कित्ता शेयर प्राप्त गरेका छन्। 81,741 जनाले आवेदन दिएकोमा गोलाप्रथाबाट 10,920 जनाले शेयर पाएका हुन्। महुलीले वैशाख 7 देखि 11 गतेसम्म 1,20,000 कित्ता आइपीओ बिक्री गरेको थियो। यसमध्ये 6,000 कित्ता म्युचुअल फण्ड र 4,800 कित्ता कर्मचारीलाई दिइएको छ। आइतबार सुन चाँदीको मूल्य बढेको छ। शुक्रबार प्रति तोला 54,600 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन आइतबार तोलामा 600 रुपियाँले बढेर प्रति तोला 55,200 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 775 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आइतबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 47,325 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 664 रुपियाँ 50 पैसा तोकेको छ।
स्थानीय तह अन्तर्गत दोस्रो चरणमा निर्वाचनका लागि सुनसरीको इटहरीमा पनि चहलपहल सुरु भएको छ। निर्वाचनका प्रचार सामग्रीले इटहरी बजार लगायतका ठाउँ चुनावमय हुँदा प्रचार सामग्री बनाउनेहरूको आम्दानी पनि फत्तै बढेको छ।
इटहरीमा निर्वाचन लागेको संकेत चोक चोकमा टांगिएका तथा सवारीमा राखिएका विभिन्न राजनीतिक दलका झण्डाले पनि गरेका छन्। दलहरूका प्रचार अभियानसँगै बजारका चोक, गल्ली र चिया पसलमा समेत निर्वाचनसँगै सम्बन्धित छलफल हुन थालेका छन्।
निर्वाचनको प्रचार प्रसारका लागि झण्डा, चुनाव चिन्ह, टी-सर्ट, टोपी लगायतका सामग्रीहरू छपाई गर्नेलाई भ्याई नभ्याई हुन थालेको छ। अघि पछि फाटफुट्ट काम पाउने प्रेसले अहिले दैनिक 3-4 हजार थानसम्म प्रचार सामग्री बनाउने काम पाएका छन्। प्रचार सामग्री उत्पादनले प्रेस सञ्चालनको आमदामी पनि ह्वात्तै बढेको छ। प्रेस सञ्चालकले 10 लाखसम्मको कारोबार चुनावको क्रममा गरेका छन्। सानो साइजको झण्डा छपाई 20 रुपैयाँदेखि ठूला साइजको झण्डा छापेको 100 रुपैयाँसम्म प्रेस सञ्चालकले लिने गरेका छन्।
झन्डा छाप्ने काम राम्रैसँग भइरहेछ अहिले। पहिलाको चुनावभन्दा यो पालिको चुनाव अलिक घतलाग्दै भयो हाम्रो लागि चाहिँ। पार्टीका नेताहरूलाई त अलिकति गाह्रै परेको होला, तर मलाई चाहिँ राम्रै भएको छ हाम्रो जस्तो व्यवसाय गर्ने व्यवसायीलाई।
टी-सर्ट, टोपी लगायतका सामग्रीको पनि साइज अनुसार फरक फरक मूल्य रहेको छ। साइज र गुणस्तर हेरी 100 देखि 500 रुपैयाँसम्म उनीहरूले लिने गरेका छन्। सिलाइको काम गर्नेहरूको पनि चुनावले आमदानी बढाएको छ। दलका झण्डा सिलाएर मात्रै यो पेसामा संलग्नले 50-60 हजार रुपैयाँ आमदानी गरिरहेका छन्। दलहरूका प्रतिस्पर्धात्मक र भड्किलो प्रचार प्रसारले सामग्री निर्माण र छपाईमा काम गर्नेलाई भने लाभ पुगेको देखिएको छ। सुनसरीमा 2 उपमहानगरपालिका, 4 नगरपालिका र 6 गाउँपालिका रहेका छन्। सुनसरी जिल्लामा 4,21,159 मतदाता रहेका छन्। कृष्ण भट्टराई, सुनसरी।
आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बजारमा खरिदकर्ता भन्दा बिक्रीकर्ता बढी हुँदा मागभन्दा आपूर्ति बढ्न गई परिसूचकमा गिरावट आएको हो। त्यस्तै प्रधानमन्त्री चयनको कार्य अन्यल हुँदा त्यसको प्रभाव बजारमा परेको पनि विश्लेषण गरिएको छ। एक रिपोर्ट।
आइतबार शेयर बजारमा नेप्से परिसूचक 10.5 अंकले घटेको छ। बजार खुलेदेखि 1.5 घण्टासम्म सामान्य भएको बजारमा त्यसपछि ओह्रालो लागेको थियो। बजार बन्द हुँदा परिसूचक 1593.81 बिन्दुमा आइपुगेको छ। 141 कम्पनीको 55,67,36,165 रुपैयाँ बराबरका 9,50,473 किता शेयर खरिद बिक्री भएको छ। बजारमा मागको नियमले स्पष्ट काम गरेको देखिन्छ। कारोबार रकममा भने निकै गिरावट आएको छ, जसले गर्दा परिसूचक ओह्रालो लागेको विश्लेषण गर्न सकिन्छ। बजारमा राजनीतिक प्रभाव पनि परेको छ। प्रधानमन्त्री चयनको प्रक्रिया अगाडि बढ्न नसक्दा लगानीकर्ताहरू अन्यलमा परेको विश्लेषण गरिएको छ। बजार घट्नुको अर्को कारण अन्य समूह बाहेकका सबै समूहमा गिरावट आउनु पनि रहेको छ। जलविद्युत समूहको परिसूचक सबैभन्दा बढी 1.49% घटेको छ। बीमा समूहमा 1.1% गिरावट आएको छ। त्यस्तै बैंकिङ समूह 0.64%ले, होटल समूह 0.69%ले, विकास बैंक समूह 0.39%ले, फाइनान्स समूहको 0.14%ले र उत्पादन तथा प्रशोधन समूह 0.54%ले घटेको छ। आइतबार सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर बैंकको 4,15,42,569 रुपैयाँ बराबरको कारोबार भएको छ। आरएसडीसी लघुवित्त विकास बैंकका शेयरधनीहरूले सबैभन्दा बढी 9.97%ले कमाएका छन्। कर्णाली विकास बैंकका शेयरधनीहरूले सबैभन्दा बढी 5.04%ले गुमाएका छन्।
नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज ल्याउने तयारी गरिरहेको छ। नेपाल स्टक एक्सचेन्जले नयाँ एक्सचेन्ज ल्याउने अधिकार बोर्ड समक्ष भए पनि अहिले ल्याउनु पर्ने कुनै कारण नरहेको बताएको छ। एक रिपोर्ट।
नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज खोल्ने सैद्धान्तिक सहमति गरेसँगै नेपाल स्टक एक्सचेन्जले त्यसमा असहमति जनाएको छ। एक्सचेन्जले कुनै पनि हालतमा अर्को एक्सचेन्ज ल्याउन नदिने रणनीति अपनाएको देखिन्छ। त्यसका लागि एक्सचेन्जका अधिकारीहरूले अर्थ मन्त्रालय तथा गभर्नरसँग कुरा गरिसकेको बताएका छन्। यदि नयाँ एक्सचेन्ज ल्याउने नै हो भने पहिला नेप्सेलाई नै निजीकरण गर्नुपर्ने एक्सचेन्जको भनाइ छ। यसभन्दा अगाडि एक्सचेन्जले धितोपत्र बोर्डको निर्देशन नमानेकाले अर्को एक्सचेन्ज ल्याउने तयारी गरेको एक्सचेन्जको बुझाइ छ। यता नियामक निकाय नेपाल धितोपत्र बोर्ड भने जुनसुकै अवस्थामा पनि नयाँ एक्सचेन्ज ल्याइ छाड्ने रणनीतिमा छ। यसका लागि बोर्डले प्रक्रिया अगाडि बढाइसकेको बताएको छ। बोर्डमा निवेदन दिएका 4 कम्पनीलाई विवरण अद्यावधिक गर्न निर्देशन समेत दिइसकेको बोर्डले बताएको छ।
बोर्डले यसअघि आवेदन दिएका मध्ये आवश्यक विवरण आइसकेपछि मात्रै चारवटालाई मिलाएर लैजाने अथवा थप नयाँ आवेदन लिने भन्ने विषयमा निर्कोल हुन बाँकी रहेको बताउँदै आएको छ। त्यस्तै बोर्डले नयाँ एक्सचेन्जको मोडालिटी सम्बन्धमा छलफल भइरहेको र त्यस सम्बन्धमा अहिले नै केही बताउन नसकिने जनाएको छ।
पछिल्लो समय नेपाल धितोपत्र बोर्डले नेपालको पुँजी बजारमा दोस्रो एक्सचेन्ज भित्र्याउनको लागि काम अगाडि बढाएको अवस्था छ र यति बेला नेपालमा एक मात्र रहेको स्टक एक्सचेन्ज जुन सरकारी स्वामित्वमा रहेको छ त्यो एक्सचेन्जले अब नेपालमा दोस्रो एक्सचेन्जको आवश्यकता छैन र दोस्रो एक्सचेन्जको आवश्यकता नहुँदा नहुँदै धितोपत्र बोर्डले नयाँ एक्सचेन्ज ल्याउनु भन्ने कुरा चाहिँ निराधार रहेको बताइरहेको अवस्था छ। त्यस्ता खबरहरू बजारमा आएका छन्। के ती खबरहरू साँचो हो भन्ने विषयमा कुराकानी गर्न आज हामी नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीलाई निम्ति आएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ पछिल्लो समय धितोपत्र बोर्डले दोस्रो एक्सचेन्ज ल्याउने भनेर होमवर्क अगाडि बढाइसकेका छ, कामलाई अगाडि बढाइसकेको अवस्था छ र यति नै बेला बजारमा यति पनि हल्ला छ नेपाल स्टक एक्सचेन्जले दोस्रो एक्सचेन्ज ल्याउन नदिने, त्यसका लागि जे जति गर्नुपर्छ हामी गर्छौँ भनेर लागि परेको छ भन्ने हल्लाहरू आएको छ, समाचारहरू आएको छ। साँचो हो यो?
यसमा चाहिँ हाम्रो संस्थाको आधिकारिक धारणा आइसकेको छैन। हामी कर्मचारीको तहबाट चाहिँ हामीले चाहिँ यो आवश्यक छैन भनेर चाहिँ सरकारवालाहरूलाई चाहिँ झकझगाउँदै हिँडिरहेका छौँ। मिडियाहरूमा आएअनुसार चाहिँ जस्तो प्रतिस्पर्धाको कुरो छ, पुँजी बजारको विकासको कुरो छ, त्यस कारणले हामीलाई स्टक एक्सचेन्ज चाहिन्छ, अर्को चाहिन्छ भन्ने कुराहरू आइरहेको छ, त्यो हामीले सुनिरहेका छौँ। र हामीले जुन कुरा सुनेका छौँ र जुन आधारहरू प्रस्तुत गरिएका छन् ती आधारहरू चाहिँ सही होइनन्, गलत हुन् भनेर चाहिँ हामी सरकारवालाहरूलाई भन्दै हिँडिरहेका छौँ।
तर दोस्रो एक्सचेन्ज आयो भने त बजारमा झन् स्वस्थ प्रतिस्पर्धा, एक्सचेन्जहरू बीच पनि प्रतिस्पर्धा, लगानीकर्ताले पनि विभिन्न फेसिलिटीहरू पाउने ती त हुन्छ नि त।
यो प्रतिस्पर्धाको बारेमा हाम्रो समाजमा एउटा गलत बुझाइ छ र यो गलत बुझाइलाई चाहिँ क्यास गर्न खोजिएको भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि स्टक एक्सचेन्जको अपरेसन भनेको संसारमा काहीँ पनि प्रतिस्पर्धा हुँदैन। स्टक एक्सचेन्ज चाहिँ बिजनेस अपरेसन हो, सँगसँगै यो रेगुलेटरी अपरेसन पनि हो र रेगुलेटरी अपरेसनको पाटोबाट हेर्नुहुन्छ भने संसारमा रेगुलेटरी अपरेसनमा काहीँ पनि प्रतिस्पर्धा हुँदैन। हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि संसारमा 200वटा मुलुक छन् र स्टक एक्सचेन्ज भन्न लायक संस्थाहरू जम्मा 130वटा छन्। यदि प्रतिस्पर्धाबाटै चाहिँ स्टक एक्सचेन्जको चाहिँ विकास हुन्थ्यो, पुँजी बजारको विकास हुन्थ्यो भने यो 200वटा मुलुकमा हजारौँवटा स्टक एक्सचेन्जहरू हुन्थ्यो होला। त्यसबाट त्यसरी पनि हामीले बुझ्न सकिन्छ। यस विषयमा चाहिँ व्यापक छलफल गर्न सकिन्छ। रेगुलेटरी अपरेसनमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रतिस्पर्धा हुँदैन। स्टक एक्सचेन्ज भनेको नाफामूलक उद्देश्यले मात्र हुने होइन। जब चाहिँ स्टक एक्सचेन्ज चाहिँ नाफामूलक उद्देश्यले चलाइन्छ त्यसपछि त्यहाँ विकृति आउन थाल्छ। भनेपछि यो कुन खालको बुझाइ हो, प्रतिस्पर्धाबाट चाहिँ इफिसियन्सी आउँछ र स्टक एक्सचेन्जमा आउँछ भनेर चाहिँ स्टक एक्सचेन्जलाई चाहिँ अरूसँगै चाहिँ गोल।
तर यो नेपालको अवस्थालाई हेर्ने हो भने त करिब 20 वर्षभन्दा बेसी भइसक्यो नेपालमा पुँजी बजार आएको, स्टक एक्सचेन्जको पनि लामो हिस्ट्री छ र पनि त हाम्रा छिमेकी देशहरूको इतिहासलाई हेर्ने हो भने नेपालको पुँजी बजार निकै पछाडि छ नि त। स्टक एक्सचेन्जले पनि आफूलाई अन्तर्राष्ट्रियकरण गर्न नसकेको अवस्था छ, अन्तर्राष्ट्रिय स्तरको बनाउन नसकिरहेको अवस्था छ। त्यसलाई त सहयोग पुग्ला नि त, दुईजना हुँदा कम्पिटिसन होला, को अगाडि बढ्ने को नबढ्ने भन्ने कुरामा।
तपाईँले चाहिँ सही प्रश्न उठाउनुभयो र नेपालको स्टक एक्सचेन्जको पुँजी बजारको बारेमा चाहिँ हामी धेरै महत्त्वाकांक्षी हुनु हुँदैन र छिमेकीहरूसँग कम्पेरिजन गर्दाखेरि चाहिँ हामी जस्तै चाहिँ छिमेकीहरूको अवस्था के छ त्यससँग कम्पेरिजन गर्नुपर्छ। जस्तो इङ्ग्लिसमा एउटा भनाइ छ नि, कम्पेयर एप्पल विथ एप्पल, होइन, सुन्तलासँग सुन्तलाको तुलना गर्नुपर्छ। हाम्रो चाहिँ स्टक एक्सचेन्जलाई चाहिँ इन्डियाकोसँग जो वर्ल्डको टप 10मा पर्छ त्योसँग कम्पेरिजन गरेर हुँदैन। हाम्रो जस्तै आर्थिक अवस्था भएको, हाम्रो जस्तै अर्थतन्त्रको आकार भएको, हाम्रो जस्तै बिजनेस मोडालिटी भएकोसँग तुलना गर्नुपर्छ। त्योसँग तुलना गर्नु भने हामी चाहिँ पछाडि छैनौँ। यो लघुताभास चाहिँ हामीले लिनु हुँदैन कि हामी पछाडि छौँ। स्टक एक्सचेन्जको सन्दर्भमा झन् तपाईँ लिनै हुनु हुँदैन। सार्कको तुलना गर्नुहुन्छ भने हामी धेरै अगाडि छौँ। मालदिप्स, अफगानिस्तान, भुटान भन्दा हामी अगाडि छौँ। हामीसँग श्रीलङ्का हाराहारीकै अवस्थामा छ। भारतसँग मैले अघि भने तुलना नगरौँ, होइन, त्यसभन्दा बाहिरको विकसित अर्थतन्त्रसँग तुलना नगरौँ, एउटा कुरा। अर्को कुरा, हाम्रो स्टक एक्सचेन्ज चाहिँ र हाम्रो क्यापिटल मार्केट चाहिँ हाम्रो अर्थतन्त्रभन्दा धेरै अगाडि जान सक्दैन। हाम्रो अर्थतन्त्रसँगै कदममा कदम मिलाएर अगाडि बढ्ने हो। भनेपछि हाम्रो स्टक एक्सचेन्जले प्रगति गरेन, नेप्से पछाडि रह्यो भन्ने कुरा चाहिँ केसँग हेर्नुपर्छ भन्दा हाम्रो आर्थिक अवस्था के छ, हाम्रो बिजनेस कसरी अगाडि बढिरहेको छ। विगत 20 वर्षदेखिको चाहिँ हाम्रो आर्थिक वृद्धि हेर्नुहुन्छ भने 3% भन्दा तल छ एभरेजमा। भनेपछि स्टक एक्सचेन्जलाई यहाँभन्दा अगाडि कसरी फड्को मारेर अगाडि, त्यो त झनै रिस्की हुन्छ, त्यसले त ठुलो सङ्कट लिएर आउँछ होइन। त्यसरी पनि हेर्नुपर्छ। अनि अर्को कुरा, हाम्रो विद्यमान ऐन कानुनहरू जे छन्, हाम्रो प्रविधिको विकासको अवस्था जे छ त्योसँग पनि हेर्नुपर्छ। हामी चाहिँ अन्तर्राष्ट्रियकरण गर्नलाई चाहिँ हाम्रो वैदेशिक लगानी नीतिले दिन्छ हामीलाई होइन। हाम्रो अब हामीलाई के भनिन्छ भन्दाखेरि चाहिँ यो स्टक मार्केटमा चाहिँ विदेशी लगानी आउन सकेन। विदेशी लगानी आउन नसक्नुको कारण नेप्सेमा प्रविधिको अभाव भएर हो होइन। हाम्रो चाहिँ पुँजी खाता परिवर्तनता सम्बन्धी जुन व्यवस्था छ त्यसले हामीलाई अलाउ गर्छ, हामीलाई पैसै ल्याउने पैसै लैजाने व्यापार गर्न दिन्छ हामीलाई, त्यो कुरा हामीले हेर्नुपर्छ।
भनेपछि विभिन्न नीतिहरूले गर्दाखेरि काम अगाडि बढ्न सकिरहेको छैन, त्यसो भए विकास हुन सकिरहेको छैन भनेर एउटा निर्क्योल निकाल्न सकिन्छ त्यसो भए।
हो, त्यो हो। अनि क्रस बोर्डर ट्रेडिङ र लिस्टिङको जुन कुरा आउँछ त्यो चाहिँ संसारमा एकदमै सोफिस्टिकेटेड इकोनोमी भएको होइन, असाध्यै उदार इकोनोमी भएको, त्यसमा मात्रै सम्भव भएको छ। र त्यो चाहिँ समग्र एकदम बृहत राष्ट्रिय आर्थिक नीतिको विषय हो। स्टक एक्सचेन्ज जाबो भन्छु म, को एउटाको हैसियतको कुरा होइन त्यो। र नेप्से हुँदाखेरि चाहिँ त्यो सम्भव नभएको र अर्को स्टक एक्सचेन्ज आएपछि त्यो हुन्छ भनेर कसैले भन्छ भने त्यसले गलत बोलिरहेको छ, त्यसले धोका दिइरहेको।
तर अर्कोतर्फ छ नि फेरि नेप्सेलाई पनि प्राइभेटाइजेसन गर्ने, यसलाई अब सरकारीकरण हुँदाखेरि विभिन्न कामहरूमा अडचन आइरह्यो, यसलाई प्राइभेटाइजेसन गर्नुपर्छ भन्ने आवाज पनि छ र त्यसलाई केही प्रक्रियागत रूपमा अगाडि बढाइएको पनि हो कुनै बेला। त्यो अवस्थालाई पछाडि सारेर दोस्रो स्टक एक्सचेन्ज ल्याउन लागिरहेको अवस्था छ कि अब नेप्से प्राइभेटाइजेसन नहुने हो?
सबैभन्दा डरलाग्दो कुरा नै यही हो। नेप्सेलाई चाहिँ सरकारको अधीनमा राखेर अर्को स्टक एक्सचेन्ज ल्याउनु भनेको तपाईँको चाहिँ यो 20-22 अर्बको सरकारी सम्पत्तिको नाश गराउने बाटो हो। यो कुरामा चाहिँ धेरैको ध्यान पुगेको छैन र हामीले यो कुरालाई पनि सचेत गराउँदै हिँडिरहेको छौँ र हामीले चाहिँ वर्षौँदेखि मागिरहेको कुरा हो। यो यसरी सरकारको माताहतमा राख्यो भने यो दिन प्रतिदिन क्षयीकरण हुँदै गइरहेको छ, यसलाई जोगाउँ भनेर भनिरहेको छौँ हामीले। हामीलाई चाहिँ प्रतिस्पर्धा गर्न डराएको भनेर आरोप लगाएको छ। हामीले चाहिँ के माग गरिरहेको छौँ भने हामीलाई प्रतिस्पर्धा गर्ने वातावरण बनाइदेऊ, हामी सक्षम छौँ, हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामीलाई प्रतिस्पर्धा गर्ने वातावरण बनाइदेऊ। यसको चाहिँ सुनवाई अलिकति भएको हो कि जस्तो लागेको थियो हामीलाई। अस्ति पुसमा चाहिँ वित्तीय क्षेत्र विकास रणनीति कार्यक्रममा चाहिँ नेप्सेलाई मा रहेको सरकारको सेयर विनिवेश गर्ने र नेप्सेमा चाहिँ रणनीतिक साझेदार लिएर आउने भन्ने कुरा थियो र हामी ढुक्क भएको थियौँ, ल यसपालि चाहिँ हाम्रो सुनवाई भएको छ भन्ने लागिरहेको थियो। तर त्यो कुरा चाहिँ कता हो कता, यसमा यो क्षेत्रमा के विकास भएको छ हामीलाई थाहा छैन।
तर अर्कोतर्फ फेरि अर्को पाटो हेर्ने हो भने नियामक निकाय र एउटा एक्सचेन्ज बीच द्वन्द्व पनि त भइरहेको अवस्था छ नि त। निकै लामो समयदेखि विभिन्न द्वन्द्वहरू देखियो, ब्रोकरहरूलाई रेगुलेसन गर्ने कुरामा होस् या सफ्टवेयर जुन ल्याउने भन्ने छ ट्रेडिङ सिस्टम त्यो कुरामा होस्, यी विविध विषयहरूमा त विभिन्न द्वन्द्वहरू आयो। त्यसले गर्दाखेरि पनि रेगुलेसन बढीले अर्को एक्सचेन्ज ल्याउँदाखेरि ठिक हुन्छ कि भन्ने सोचाइ पनि त सही हुन सक्ला नि।
हो, त्यो राम्रो कुरा होइन। किन होइन भन्दाखेरि अहिले चाहिँ यो स्टक एक्सचेन्जलाई ठिक पार्न सकेन, अर्कोलाई ल्याएर ठिक पार्छु भन्नु चाहिँ त्यो सही कुरा हो र?
तर स्टक एक्सचेन्जले त रेगुलेसन बढीले भनेको कुरा त मान्नुपर्छ नि त कानुन सम्मत।
हो, मान्नुपर्छ। हो, नमानेको खण्डमा चाहिँ स्टक एक्सचेन्जलाई कारवाही पनि गर्नुपर्छ होइन। नियामक निकायले प्रचलित नियम कानुन अनुसार दिएको निर्देशन चाहिँ स्टक एक्सचेन्जले पालना गरेन भने स्टक एक्सचेन्जलाई चाहिँ कारवाही गर्नुपर्छ। कारवाही गर्ने अधिकार दिएको छ, त्यो अधिकार उपयोग भएको तपाईँले थाहा पाउनु भएको छ?
तर कारबाही गर्न खोज्दाखेरि स्टक एक्सचेन्जले पत्रकार सम्मेलन गर्ने, त्यसपछि चाहिँ हामीलाई के अरे कारबाही गर्न थाल्यो, हामीलाई अगाडि बढ्न दिएन भन्ने किस्सा हिसाबले चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि त्यो समस्या आएको हो कि?
त्यस्ता केही अप्रिय कामहरू भएका छन् होइन, त्यो दुवैतर्फबाट भएको छ। खासमा के हुन्छ भन्दाखेरि नियमसँग ढङ्गले दुवै संस्था बढ्नुपर्छ। किन भन्दा दुवै संस्था चाहिँ कानुन सिर्जित संस्था हुन्। नियामक निकायले आफ्नो रेगुलेटरीलाई चाहिँ कारवाही गर्ने कुराहरूमा चाहिँ यो मिडियामा जाने होइन, कारवाही गर्ने हो होइन। हामीले चाहिँ नेप्सेलाई यो निर्देशन दिएका छौँ, यसले यो पालना गरेन भनेर चाहिँ मिडियामा जाने होइन।
कानुनले सम्म निर्देशन नेप्सेलाई दिँदाखेरि नेप्सेले पालन नगरेको अवस्थामा चाहिँ कानुनसम्म ढङ्गले नेप्सेलाई कारवाही गर्ने हो।
यी दुवै निकायहरू सरकारी निकाय भएका कारण यस्तो भएको हो कि?
होइन, दुईटै निकाय सरकारी निकाय भए पनि एउटा त उच्च तहको निकाय हो, धितोपत्र बोर्ड त नियामक निकाय हो, उसले दिएको कुरालाई चाहिँ निर्देशन दिएको कुरालाई चाहिँ नेप्सेले नमान्ने भन्ने कुरा चाहिँ हुँदैन। यो समानान्तर संस्था होइनन्, बराबरीका संस्था चाहिँ होइनन्।
भनिसकेपछि धितोपत्र बोर्डले काम गराउन जानेन त्यसो भए त्यो भन्न सकिन्छ।
यसलाई त तपाईँले आफ्नै हिसाबले बुझ्नुहोस्।
अनि अर्को कुरा छ नि, जुन नेपाल स्टक एक्सचेन्जले पछिल्लो समय जुन ट्रेडिङ सिस्टम ल्याउने भन्यो, त्यो ट्रेडिङ सिस्टमको काम चाहिँ कहाँ पुगेको छ?
ट्रेडिङ सिस्टम चाहिँ अब हामीले दसैँ अगाडि चाहिँ इन्स्टल गर्दैछौँ। हामीलाई भेन्डरले त्यही सूचना दिएको छ र इन्स्टल भइसकेपछि अनि हामी परीक्षणको चरणमा जान्छौँ र परीक्षण सफल भएपछि चाहिँ आम उपभोक्ताले चाहिँ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरि पराजुली। नेपाल धितोपत्र बोर्डले यति बेला सेयर बजारको विकास र विस्तारका लागि भन्दै नयाँ एक्सचेन्ज ल्याउन लागि परेको छ। तर नेपाल स्टक एक्सचेन्ज अर्को एक्सचेन्जको आवश्यकता नभएको बताउँदै आएको छ। एक्सचेन्जले अर्को एक्सचेन्ज ल्याउन भन्दा पनि यही एक्सचेन्जलाई निजीकरण गर्दा थप प्रभावकारी हुने बताएको छ। त्यसैले बजारलाई थप प्रभावकारी बनाउन दुवै निकायबीच आवश्यक छलफल हुन जरुरी देखिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।